जिन्दगीको के छ र भर, अजम्बरी कुनै छ र। जिन्दगीको के छ र भर, अजम्बरी कुनै छ र। भावीले लेखेको कसले छ देखेको, भावीले लेखेको कसले छ देखेको। जन्म र मृत्यु बिचको कुरा हुँदैन सबै चाहेका पुरा। खबर पठाई आइदिए काला, आउनु है भन्थे मार्कै साला। खबर पठाई आइदिए काला, आउनु है भन्थे मार्कै साला, आउनु है भन्थे मार्कै साला।
सबैजनालाई नमस्कार है। हामी चाहिँ हेल्पिङ ह्यान्ड भन्ने सहयोगी संस्था भन्ने यहाँ बाह्र विषयबाट हौँ। हामीले यो घरमा आग लागि भएको चाहिँ हिजो दिउँसोतिर यहाँ गणेश भाइले चाहिँ हाम्रो एउटा ग्रुपमा मेसेज गरिसकेपछि थाहा भयो र त्यस लगत्तै हामी यहाँ तपाईँहरूको यो आग लागि भएको ठाउँमा पुरा नष्ट भएको भनिसकेपछि केही राहत सामग्रीहरू लगेर जाउँ भन्ने सल्लाह भएको थियो। र यहाँ तल चाहिँ तपाईँहरूको बाटो बनाउँदै रहेछ, त्यहाँ बाटो बन्द छ भन्ने कुरा आइसकेपछि अलिकति बोक्ने साथीभाइहरू सबै जम्मा हुनुपर्छ। अब यो गह्रौँ सामानहरू लगेर दुई तिनजनाले ल्याउनु नसक्ने भएको कारणले गर्दाखेरि हामी हिजो रोक्यौँ र हामीले तपाईँहरूको कन्ट्याक्ट नम्बर लिइसकेपछि यहाँ दिदीसँग जस्तो लाग्छ हामीले फोन गरेका थियौँ र यहाँ पालिकाबाट तपाईँहरूलाई टेन्ट र खाद्यान्नहरू सामग्रीहरू आएको छ भन्ने कुरा पनि जानकारी पायो। र दिदीले चाहिँ हामीलाई सबैभन्दा अब दाउरा साउरा सबै डढ्यो, पकाएर खानको लागि हामीलाई चुलो भइदिएको थियो भने हुन्थ्यो भन्ने कुरो उहाँकोबाट आइसकेपछि चाहिँ हामीले ग्यास चुलो सेट सहितको यो आधारभूत आवश्यकता अहिले तत्कालको लागि खाद्यान्न सामग्रीहरू ल्याइदिएका छौँ र सम्पूर्ण ओढ्ने ओछ्याउने सबै डढ्यो भन्ने कुरा आइसकेपछि बर्खाको बेला छ, हामीले यो डसना सिरक सिरानीहरू पनि हजुरहरूको लागि ल्याइदिएका छौँ। विशेष गरेर हामीले चाहिँ आगलागी हुने जति पनि ठाउँमा छ, बाह्र विषय भोटेकोशी लगायत अन्य हामीले हाम्रो पहुँच पुग्ने ठाउँसम्म हामीले चाहिँ यस्तै सामग्रीहरू चाहिँ आपतकालीन सहयोगहरू लगेर हस्तान्तरण गरिरहेका छौँ। यसमा चाहिँ हामीलाई कुनै पनि सम्बन्ध ठुलो निकाय सरकारी कार्यालयहरूबाट हामीले कुनै पनि सेवाहरू लिएका छैनौँ। हामीले तपाईँ हामी जस्तै आफ्नो काम व्यवसाय गरेर बसेका, जागिर खाएका विभिन्न संस्थाका साथीहरू मिलेर चाहिँ यस्तै विपद परेको साथीहरूलाई, यस्तै विपद परेको वृद्ध बुबा आमाहरूलाई चाहिँ सहयोग गर्नुपर्छ भनेर चाहिँ हामीले एउटा फन्ड सङ्कलन गर्छौँ। त्यही मार्फत चाहिँ हामीले चाहिँ हजुरहरूलाई यो सहयोगहरू यहाँसम्म ल्याउन सकेका छौँ। धन्यवाद ती सम्पूर्ण हाम्रो सहयोगी मित्रहरू जसले चाहिँ हामीलाई सधैँभरि यसै गरी दिनदुखीहरूको सहयोगमा चाहिँ जाने र त्यहाँ सहयोग पुर्याउने प्रेरणा सहितको एउटा आत्मबल बढाइदिनु भएको छ। तपाईँहरू सम्पूर्णलाई धन्यवाद। धेरै साथीहरू यहाँ आउन चाहँदा चाहँदै पनि उहाँहरूको काम विशेषले गर्दा आउन सकिएन। हामी लगभग लगभग 11:30 बजे हिँडेको, खागजलमा अहिले बाटो छिनेको कारणले गर्दाखेरि हामी मानेश्वर घुमेर आयौँ र यहाँको बाटोको कारणले गर्दाखेरि हामी अहिले लगभग 5 बजे यहाँ छौँ। हामी टाढा त होइन, तर बाटोको स्थितिले चाहिँ अलिकति बर्खाको समय पनि छ, गइहाल्नुपर्ने भएको कारणले गर्दाखेरि अहिलेलाई हामीले जति सकेका छ त्यति ल्याइदिएका छौँ।
भर अजम्बरी कुनै छ